नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित नेपाली नारी मुक्तकमा मलाई पनि सुअवसर प्रदान गर्नुहुने सम्पादक रेणुका भट्टराईज्यूलाई हार्दिक आभार धन्यवाद दिन चाहन्छु। साथै नेपाल प्रज्ञा प्रतिष्ठान परिवारलाई पनि धन्यवाद दिन चाहन्छु र मेरा चार मुक्तकहरू यो प्रतिष्ठानमा छापिएका रहेछन्। म वाचनलाई अनुमति लिन चाहन्छु। मुक्तक यसरी सुरु हुन्छ। सीमा मिच्यो छिमेकीले किन ढिलाएको, सीमा मिच्यो छिमेकीले किन ढिलाएको, अझै पनि नबोलेर मुख सिलाएको, अझै पनि नबोलेर मुख सिलाएको। कूटनीतिक हिसाबले उतै मिले छौ कि, कूटनीतिक हिसाबले उतै मिले छौ कि, जहिले पनि आले टाले भाषण मिलाएको, जहिले पनि आले टाले भाषण मिलाएको। मुक्तक नम्बर 2। राम्रो हुन्छ पुरुषलाई टोपी लगाएर, राम्रो हुन्छ पुरुषलाई टोपी लगाएर, टिकी गाजल फरियामा महिला सजाएर, टिकी गाजल फरियामा महिला सजाएर। सहँदैन समाजले उताउलोपना, सहँदैन समाजले उताउलोपना, लगाउनु है लामा लुगा थोरै लजाएर, लगाउनु है लामा लुगा थोरै लजाएर। मुक्तक नम्बर 3। काला पानी लिपुलेक तान्नु पर्छ अब, काला पानी लिपुलेक तान्नु पर्छ अब, आइलाग्नुलाई जाइलाग्नु रे ठान्नु पर्छ अब, आइलाग्नुलाई जाइलाग्नु रे ठान्नु पर्छ अब। अझ मरी छैन कोही मरिजाने चोला हजुर, अझ मरी छैन कोही मरिजाने चोला हजुर, आली आँखा छुटाउन जान्नुपर्छ अब, आली आँखा छुटाउन जान्नुपर्छ। अन्तिम सिमानामा अबदेखि पर्ख लगाउनुपर्छ, दिनका दिनै त्यतैतिर जनता धाउनुपर्छ, दिनका दिनै त्यतैतिर जनता धाउनुपर्छ। बजाउँदा बज्दैन एक हातले ताली हेर, बजाउँदा बज्दैन एक हातले ताली हेर, नारी पुरुष जुटी विजयको गीत अब गाउनुपर्छ, नारी पुरुष जुटी विजयको गीत गाउनुपर्छ।